सोनादा युवा क्लब, सोनादा दोरङ्गहट्टा भाइ समाज अनि सोनादा डाँडागाउँ समाजको आयोजनामा आजदेखि सोनादाका युवा वर्गहरूलाई आफ्नो जीवनमा सफलता कसरी हासिल गर्ने भन्ने विषय लिएर 3 दिवसीय संगोष्ठीको आयोजना भइरहेका छन्। यस विषय लिएर पत्रकारहरूलाई जानकारी युवा क्लबका सदस्य समीर छेत्रीले गराएका छन्।
केही पनि होइन, के मात्रै वर्ड मात्रै को स्टाइलमा सोध्छ? सोच्दैन नि त। हामीले सोच्दाखेरि चरा समृद्धिले मलाई चिन्दैन अरे, समृद्धि कहिले पनि तिमी म भएको मैले चिन्दिनँ अरे, प्रयास भएको म तिमी चौडेको छ कि खतम छौ म भन्छु। कहिले भन्छ हामीले स्ट्रेन्जर मान्छेलाई या त आफ्नो चिनेका मान्छेलाई कसैलाई पनि हामीले कहिले पनि सिधै गएर धम्की देखाउँछौँ या त नराम्रो भन्छौँ कहिले त अर्कै कुरा हो। नत्र भने इन the normal time कहिले भन्छ भन्दैन नि त होइन। त्यसलाई चाहिँ के भन्छ हामीले जब हामी अर्कोसँग बात गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामी इन्टरपर्सनल कम्युनिकेसन भन्छ। मान्छेसँग बात गर्दैछौँ हामीले। अरू मान्छेसँग बात गर्दाखेरि त झन् स्पेसली let's चाहिँ डेटिङमा जाँदैछ अरे फर्स्ट टाइम, या त कुनै एकजना टक्क स्कुलमा के भन्छ मजाको प्रोग्राम भयो अरे, त्यहाँ स्कुलमा चाहिँ एकदम अब तिम्रो के भन्छ मजाको एकजना के भन्छ त्यसले हेलो हेलो म त कुल भनिदिन्छ, अब खुसी हुन्छ होइन, म के भन्नु। आफूसँग बोल्दाखेरि चाहिँ हामीले आफूले आफूलाई कति डरलाग्दो अन्याय गरेको छौँ भनेर।
सोनादा युवा क्लबको आयोजनामा आज 22 अगस्तदेखि लिएर 24 अगस्तसम्म 3 दिवसीय यो करियर काउन्सिलिङ हामीले कार्यक्रम राखेका छौँ, जसलाई सोनादा युवा क्लबकै सेक्रेटरी यानि सचिव रसिक छेत्रीले सञ्चालन गर्दै हुनुहुन्छ। र विशेष यो सोनादा युवा क्लबद्वारा राखिएको करियर काउन्सिलिङ चाहिँ विभिन्न 15 वर्षदेखि लिएर 35 वर्षसम्मकाहरूको लागि चाहिँ हामीले राखेका छौँ, जसमा कुनै पनि हामीले मापदण्ड अथवा शैक्षिक योग्यता यो हुनुपर्छ भनेर छैन, जुनै पनि शैक्षिक योग्यता भएका आउन सक्नुहुन्छ भनेर हामीले ओपन राखेका थियौँ। र सोनादाका विभिन्न क्षेत्रबाट नानीहरू यहाँ तपाईँले भेला भएको देख्न सक्नुहुन्छ। र हामीले यसमा मास्कहरू, सेनिटाइजरहरू सबै दिएर नै सबै प्रिकसन्सहरू अप्नाएर नै यो कार्यक्रम गरिरहेका छौँ। र अर्को कुरो चाहिँ यो कार्यक्रम चाहिँ विशेष गरी सोनादा युवा क्लबले आयोजना गरेको भए तापनि यसलाई सह आयोजकको रूपमा दोरङ्गहट्टा भाइ समाज र डाँडागाउँ समाजले चाहिँ सहयोग गरिरहेका छन्। र यस्तो यस्तो कार्यक्रम चाहिँ ले चाहिँ भनौँ नानीहरूको सर्वाङ्गीण विकासमा एउटा राम्रो मद्दत पुग्छ भन्ने हामीले सोचेका छौँ।